कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली खेतीको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, म चाहिँ अलिकता हतारमा अलिकता दौडेको कारणले गर्दा अलि थोरै स्यास्या भएको छ। यो म भिडियो तयार पार्दैछु। यहाँ पटक पटक काटिसकेको अवस्था हो र झन्डै झन्डै 10 रोपनीमा चाहिँ मैले यसरी मल्चिङ बिधिद्वारा काउली खेती गरेको छु। काउली खेती सफल छ, राम्रो छ। आजको रेट भनेको प्रति केजी 45 रुपियाँ छ र राम्रो काउली, किरा नलागेको, दाग नलागेको सफा काउलीको भाउ चाहिँ अहिले पनि राम्रो छ। नराम्रो काउलीको चाहिँ खासै भाउ छैन। आज मिति 2081 जेठको चाहिँ ठ्याक्कै 30 गते भएको छ र यो फाँटैभरि जे जति तपाईँ देखिरहनु भएको छ यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली हो र यो दृश्य देख्दा म आफैलाई पनि खुसी लागेको छ, किनभने अघिल्लो वर्ष अलिक गाह्रो भएको, गाँठाले पेलेको, उत्पादन कम भएको खालको जमिन थियो। अहिले पनि अलिकता खडेरीले असर गरेको छ र पनि उत्पादन समग्रमा सन्तोषजनक नै छ। र यो मैले जति देखाएको छु यो चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको हो र बीचमा अलिकति जमिन खाली छ, अलि पर टनेलनिर देखिएको काउली र यता यो पाखोभरि नै छ। म तपाईँलाई देखाउँछु, अझ खोला नजिक पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। अघि मैले माथिबाट खिचेँ भिडियो, अहिले म अलिक थोरै तल आएको छु र यो जति पनि तपाईँको नजरले देख्छ यो चाहिँ सबै मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली खेती हो। र अझै अगाडिको दृश्य छ, यहाँ अलि पर तपाईँ देख्नुहुन्छ यो जति देखिएको छ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गतै उत्पादन भइरहेको काउली खेती। अलि अगाडिको अलि परको दृश्य पनि र यहाँ चाहिँ केही काटिएको अवस्था छ र आज पनि काट्ने तयारीमा रहेको छ। झन्डै झन्डै 1 टनको आज अनुमान गरेको छु, अझ नमिल्न पनि सक्ला, घटीबढी पनि हुन सक्ला, तर समग्रमा एकदमै सन्तोषजनक रहेको अवस्था छ।